मास्टर अफ होटल म्यानेजमेन्टको लागि रोजिनाको भिजा अप्रुभ भएको छ न्युजिल्यान्डको लागि। अब उहाँलाई न्युजिल्यान्ड इमिग्रेसनले 9 मिनट्स जति इन्टरभ्यू पनि ल्याएको थियो। सो हजुरलाई पहिला त congratulations.
Thank you so much.
अनि हजुरको इन्ट्रोडक्सन पाउन।
मेरो नाम रोजिना डल्लाकोटि, म चितवनबाट, पूर्वी चितवन, भण्डारा, राप्ती नगरपालिका 4, डडुवा।
ओके, अनि हजुर चितवनमा अरू पनि कन्सल्टेन्सी थियो होला, हजुर चाहिँ पिक्सर एजुकेसनमा कसरी आइपुग्नु भयो त?
म चाहिँ सोसल मिडिया थ्रुबाट आइपुगेँ। चितवनमा नि छन्, तर मलाई चाहिँ एकचोटि प्रिक्सरमा जाउँ न जस्तो लाग्यो, अनि त्यही भएर।
सोसियल मिडियाको थ्रुबाटै आउनुभयो?
हजुर हो।
ओके, केमा हजुर हेर्नुभएको थियो, फेसबुक कि टिकटक कि?
मैले फेसबुकमा हजुरको भिडियोहरू देखेको थिएँ अनि हजुर।
भिडियो मन पर्थ्यो? त्यसपछि हजुर काठमाडौँ आउनुभयो, हजुर आफै आउनुभयो सुरुमा?
हजुर, म आफै आएको।
हजुर आउनुभयो, त्यसपछि काउन्सिलिङ लिनुभयो है?
हजुर।
अनि काउन्सिलिङ मन पऱ्यो हजुरलाई कि मन परेन?
मन पऱ्यो, अनि त्यही भएर अनि फर्दर प्रोसेसहरू।
ओके, प्रोसेसिङ गर्नुभयो। सो अनि हजुरको अफर लेटरदेखि लिएर भिजासम्मको जर्नी जुन छ नि, त्यसको एक्सपिरियन्स कस्तो रह्यो त?
त्यसको एक्सपिरियन्स राम्रो रह्यो। सरहरू पनि एकदम हेल्पफुल हुनुहुन्थ्यो, म्याम स्पेसली झन् धेरै हेल्पफुल रहनुभयो।
हजुर।
राम्रो भयो।
ओके, सजिलो गरी भयो हजुरको?
हजुर, सजिलै भयो भनौँ।
ओके, अनि हजुरले चाहिँ अब न्युजिल्यान्डमा कुन कोर्स र कुन कलेजमा पढ्न जाँदै हुनुहुन्छ त?
म चाहिँ PIMS Pacific International Hotel Management School, level 9, master of hotel management.
So अनि अब न्युजिल्यान्ड अप्लाई गर्छु भनेर सोचिरहनु भएको छ, थुप्रै स्टुडेन्ट्सहरू पनि हुनुहुन्छ, प्यारेन्ट्स पनि हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हजुरले के सजेसन दिन चाहनुहुन्छ?
हजुर। एकचोटि प्रिक्सरमा आउनको लागि सजेसन गर्छु।
पिक्सरमा काउन्सिलिङ लिने।
आएर काउन्सिलिङ लिन
सो हजुरले पिक्सरलाई ट्रस्ट गरेर आउनुभयो?
हजुर हो।
हो?
गरिसकेपछि चाहिँ यहाँ सरसँग, श्याम सरसँग भेटिसकेपछि चाहिँ एकचोटि फर्दर प्रोसेसिङ गरौँ न्युजिल्यान्डको लागि भनेर।
ओके, सो हजुरलाई best of luck for your future. र हजुरहरू पनि न्युजिल्यान्ड अप्लाई गर्ने प्लान छ भने चाहिँ न्युजिल्यान्ड एजुकेसनको स्पेसलिस्ट पिक्सर एजुकेसनमा आउनै पर्ने हुन्छ र आफ्नो न्युजिल्यान्डको प्रोसेसिङ अगाडि बढाउनै पर्ने हुन्छ।
Thank you so much.